उहाँले सृष्टि बोलेर गर्नुभयो। लाजरसको शरीर कुहिएको थियो तर बोलेर जीवित पार्नुभयो। आकाशको पानी नबर्सने ठाउँमा पानी बोलेर परमेश्वरको छोराले गरेको छ। आँधी बेरीलाई बोलेर उहाँले शान्त गर्नुभयो, बिमारीलाई बोलेर निको पार्नुभयो। अनि तपाईँमा पनि बोल्ने शक्ति दिनुभएको छ। परमेश्वरको वचन बोल्नुहोस्। आज तपाईँहरूको अगाडि सिम्पल कुरा छ, सिम्पल वचन छ, how God's word work. अर्को छ how the word of God works. परमेश्वरको वचनले कसरी काम गर्छ। यो सुन्दा कति सिम्पल छ, तर यो रहस्य जान्नुभयो भने यसले नै तपाईँको बानीहरू परिवर्तन हुन्छ, यसले नै तपाईँको काम बनिन्छ, यसले नै तपाईँको परिवार राम्रो हुँदै जान्छ, व्यापारहरू राम्रै हुँदै जान्छ। तर यसलाई काम गर्नु दिनु चाहिँ हामीले सिक्नु पर्यो। धेरैचोटि जसको नर्मली छिट्टै बच्चा जन्मेको छ उनीहरूलाई यो कुरा महत्त्वपूर्ण नहोला, तर कतिजना यस्तो हुन्छ कि उनीहरूले कति ट्राई गर्दा पनि बच्चा नजन्मिँदाखेरि उनीहरू हैरान भएको हुन्छ। तर 10 वर्षपछि, कतिको 15 वर्षपछि, कतिको 20 वर्षपछि पनि जब बच्चा जन्मिन्छ नि उनीहरू अत्यन्तै खुसी हुन्छ। तर बच्चा नजन्मिँदाखेरि नि कति मान्छेको भनाइ उनीहरूले सुन्नुपर्छ। बिहा गरेको 15 वर्ष भयो, खोइ बच्चा। बिहा गरेको 20 वर्ष भयो, खोइ बच्चा, हैन? ससुरा आउँछ, खोइ नाति, नातिनी खोइ, फल्ना आउँछ, खोइ बच्चा। बिहा गरेर त पनि यदि बच्चा जन्माउनु सकेन भने एक प्रकारको त्यो आलोचना, क्रिटिसिजम झेल्नु हामीलाई गाह्रो हुन्छ। तर उनीहरूको चाहना छ नि बच्चा जन्माउनुको निम्ति। पति पत्नीको तीव्र चाहना हुन्छ बच्चा जन्मोस् भनेर। हरेक कोसिस गर्दा पनि नजन्मिँदा उनीहरूको मन व्याकुल हुन्छन् र हजारौँ टुक्रामा टुटेको हुन्छ। तर जब फाइनली बच्चा आउँछ नि पेटमा, गर्भमा, उनीहरू धेरै रमाउँछ। एक्ज्याक्टली त्यस्तै नै धेरै विश्वासीहरू छन्। आइतबारको दिन, मङ्गलबारको दिन, शुक्रबारको दिन, अहिले सोसियल मिडियाद्वारा, युट्युबद्वारा, कन्भेन्सनद्वारा, कन्फरेन्सद्वारा, सेमिनारद्वारा, आफ्नो अगुवाहरूबाट या वरिष्ठ अगुवाहरूद्वारा उनीहरू वचन सुन्छ। तर त्यो वचनमा जब फल लाग्दैन, वचनले जब फल फलाउँदैन, 1 साल होइन, 2 साल होइन, 3 साल होइन, 5 साल होइन, 10 साल होइन, कसको 25 साल, 30 साल भए तापनि परिवर्तन नआउँदाखेरि उनीहरू धेरै व्याकुल हुन्छन्। उनीहरूमा एक प्रकारको फ्रस्ट्रेसन र एङ्जाइटी हुन्छ र उनीहरूमा एउटा लाइफ जिउनुको लागि एउटा प्रेरणा हुँदैन, मोटिभेसन हुँदैन, किनभने जिन्दगी सक्यो जस्तो हुन्छ। तर म आज तपाईँलाई त्यो सिक्रेट्सहरू बताउन चाहन्छु, त्यो गोप्य कुराहरू परमेश्वरको वचनले कसरी हाम्रो जीवनमा काम गर्छ। यो मैले प्रयास गरेको, यो मैले चलाइरहेको र अहिले पनि चलाउँदैछु र मेरो जेनेरेसनलाई पनि यो साधारण भए तापनि, सिम्पल सत्य भए तापनि म सिकाउनेछु, किनभने यो चाहिँ एकदम महत्त्वपूर्ण हो। कतिचोटि विवाह गर्नुहोस्, तपाईँ छक्कै पर्नुहुन्छ कि कसरी पेटमा बच्चा आउँछ, कसरी फेरि 3 महिनाको हुन्छ, 6 महिनाको हुन्छ, 9 महिनाको हुन्छ र फेरि जन्मिन्छ। यो बुझ्नु खोज्दा नि तपाईँले बुझ्नुहुन्न। यो ईश्वरले, परमेश्वरले यसरी डिजाइन गर्नुभएको छ नि, त्यो बिरिया यति सानो बिरिया हुन्छ जुन तपाईँ माइक्रोस्कोपमा हेर्नुपर्छ कि यति सानो बिरिया, त्यो बिरियामा यति शक्ति हुन्छ कि कहिले अस्तित्व नभएको कुराहरू नि उत्पादन हुन्छ। अनि परमेश्वरले जब सृष्टि गर्नुभयो नि, हरेक कुरामा बिरिया हालिदिनु भयो। आँपमा पनि बिरिया हालिदिनु भएको छ, लिचीमा पनि बिरिया हालिदिनु भएको छ, कुखुरामा पनि बिरिया हालिदिनु भएको छ। त्यही कारण भाले पोथी तपाईँले पाउनुहुन्छ। चरामा पनि, मान्छेमा पनि, हरेक कुरामा तपाईँले बिरिया पाउनुहुन्छ। जबसम्म यो संसार रहन्छ नि, छर्ने, रोप्ने, कट्ने गर्ने रहिरहन्छ। अनि यो सबै कुरा भन्दा पनि बेस्ट बिरिया चाहिँ परमेश्वरको वचन हो। आदिमा वचन थियो, वचनै परमेश्वरसँग थियो र त्यही वचन देहधारी भएर आयो। एकचोटि मैले प्रभु येशूलाई निराश भएर सोधेँ, त्यो दिन अहिले पनि याद छ, मसँग केही पनि छैन प्रभु भनेर मैले भने, मनमा नै भने। अनि उहाँले मलाई सम्झाएर भन्नुभयो, मसँग पनि केही थिएन सामुएल भन्नुभयो। मैले के भने, के भन्नुहुन्छ तपाईँ, तपाईँसँग केही पनि थिएन, यो आकाश, पृथ्वी, तारा मण्डल, यो ग्यालेक्सी, युनिभर्सिटी के हो?
उहाँले के भन्नुभयो भने, सुन, यो मैले कुनै किताबबाट पाएको होइन, पर्सनली परमेश्वरले मलाई प्र्याक्टिकली उहाँले मसँग रेभलेसनद्वारा बोल्नु भएको। मसँग पनि सामुएल केही थिएन। अनि जब मैले प्रश्न गरेँ तपाईँसँग केही थिएन, के भन्नुहुन्छ, यो स्वर्गीय पृथ्वी के हो? उहाँले भन्नुभयो बिफोर, पहिला मसँग केही पनि थिएन। अनि मैले भने उहाँलाई के थियो तपाईँसँग? उहाँले भन्नु मसँग मात्र वचन थियो। मैले त्यही वचन बोलेँ, अनि त्यो वचनको कारणले गर्दाखेरि यो ब्रह्माण्डहरू यो जति पनि अस्तित्वमा आएको। त्यसैले मेरो अवस्था जस्तो सायद तपाईँको नहोला या होला, तपाईँ पनि कोही बेला खिन्न हुनुहुन्छ, मन चकनाचुर हुन्छ होला, मसँग केही छैन अरूको देखेर निराश नहुनुहोस्। हाम्रो परमेश्वरसँग पनि केही पनि थिएन, उहाँसँग वचन थियो, त्यही वचन उहाँले बोल्नुभयो र अस्तित्वमा ल्याउनु भयो। अनि ग्रेटेस्ट वीर्य, तपाईँमा पनि पुरुषहरू वीर्य छ, त्यो वीर्य छोरी मान्छेको कोखमा प्रवेश भयो भने राइट टाइममा बच्चा उत्पादन हुने क्षमता छ। एक्ज्याक्टली लिचीमा पनि वीर्य छ, मेवामा पनि वीर्य छ। त्यो सबै वीर्यभन्दा पनि बेस्ट वीर्य चाहिँ परमेश्वरको वचन हो। अनि त्यो वचनलाई चाहिँ हामीले सही माटोमा रोप्नु, सिम्पल रीतिमा साँचो हृदयले सिक्नुपर्छ र वचनको फाइदा हामीले लिनुपर्छ। पहिला पत्रुस 1:23 मलाई बढी मनपर्छ। यहाँ भन्छ परमेश्वरको जीवित अविनाशी वचन, यो विनाशी होइन अविनाशी वचनद्वारा तिमीहरू नयाँ गरी जन्मेको छौ। पहिलो पत्रुस 1:23 त्यसमा विनाशी वीर्यबाट होइन, हामी अविनाशी वीर्यबाट हामी नयाँ गरी जन्मेको छौँ। एउटा पापी धर्मी हुनुको लागि नि त्यो अविनाशी वीर्यको खाँचो हुँदो रहेछ। पुरानो सृष्टि नयाँ सृष्टि हुनुको लागि अविनाशी वीर्यको खाँचो हुँदो रहेछ। त्यसको मतलब अन्धकारको जगतबाट ज्योतिको जगतमा आउनुको निम्ति नि त्यो अविनाशी वीर्यको खाँचो हुँदो रहेछ। अनि त्यही कुरा पत्रुसले भनिरहेको छ, तिमीहरू विनाशी वीर्य होइन अविनाशी वीर्यबाट नयाँ गरी जन्मेको छौ। आज हाम्रो शरीर छ, अभियसली हामी आफ्नो बाउको वीर्यबाट र आमाको अन्डाबाट हामी उत्पादन भएको। एक्ज्याक्टली हामी नयाँ सृष्टि पनि अविनाशी वीर्यबाट भएको। त्यो अविनाशी वीर्य चाहिँ परमेश्वरको वचन हो। So powerful. यसैले उठ्दा, बस्दा, डुल्दा, सोच्दा परमेश्वरको वचनलाई मन पराउनुहोस्। परमेश्वरको वचनलाई एक प्रकारको नर्चर गर्नुहोस्। कोही बेला त त्यो गाईले घाँस खाएर त्यो घाँस फेरि उगालेर मुखमा चपाइराख्छ नि, चपाइराख्नुहोस्। हामी सोच्ने प्राणी हो, हामीले सोचिराख्नुपर्छ। हामी बोल्ने प्राणी हो, हामी बोलिराख्नुपर्छ। परमेश्वरको वचनमा बढी छलफल गर्नुहोस्, त्यसमा तपाईँको कुरा हुन्छ। तर आज समस्या छ, मान्छेले समस्याको कुरा मात्र गर्छ। तर याद गर्नुहोस्, अँध्यारो छ भने हामीले ज्योतिको कुरा गर्नुपर्छ। यदि हाम्रो सर्कलमा, हाम्रो कम्युनिटीमा, हाम्रो समुदायमा समस्या होइन तर समाधानले राज गरेको तपाईँ चाहनुहुन्छ भने नि सोच्दा राम्रो सोचौँ, बोल्दा राम्रो बोलौँ। अर्को शब्दमा परमेश्वरको वचन सोच्ने र परमेश्वरको वचनको छलफल गर्ने गरौँ, तब मात्र त्यो अँध्यारो हटेर उज्यालोमा परिवर्तन हुन्छ। अविनाशी वीर्यमा यति शक्ति छ, पापीलाई पनि धर्मी बनाउन सक्छ। अविनाशी वीर्यमा यति शक्ति छ, गरिबलाई धनी बनाउन सक्छ। त्यो अविनाशी बिउमा यति शक्ति छ, मूर्खलाई बुद्धिमान बनाउन सक्छ। त्यो अविनाशी बिउमा यति शक्ति छ, मरेकोलाई जीवित पार्न सक्छ जो आत्मामा छ। यसैले यो अविनाशी वीर्य चाहिँ टाढो छैन। उहाँको वचनमा हामी पाउँछौँ, तिम्रै छेउमा छ, तिम्रो हृदयभित्र छ, तिम्रो मुखैमा छ भन्छ। अनि यो कुरालाई चाहिँ हामी जहिले पनि उहाँको वचनमा हामी डिल गर्नुपर्छ, इम्पोर्टेन्ट छ। अब यो अविनाशी वीर्यलाई कसरी हामीले ग्रहण गर्ने? एउटै कुरा छ, सुनेर। रोमी 10:17 हामी पाउँछौँ, जे सुनेको छौ त्यसैबाट विश्वास आउँछ र जे सुन्छौ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। त्यसको मतलब किङ जेम्स बाइबलमा हामी पाउँछौँ, faith comes by hearing the word of God. अर्को शब्दमा विश्वास चाहिँ सुनेर आउँछ, डर पनि सुनेर आउँछ, शङ्का पनि सुनेर आउँछ, डाहा पनि सुनेर आउँछ। खालि विश्वास मात्रै सुनेर आउँदैन, डर पनि सुनेर आउँछ, शङ्का पनि सुनेर आउँछ, डाहा पनि सुनेर आउँछ, कोही बेला झगडा पनि सुनेर आउँछ, मिसअन्डरस्ट्यान्डिङ पनि सुनेर आउँछ। यो सुन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। के सुन्दै हुनुहुन्छ? के तपाईँको कानमा तपाईँले फिल्टर लगाउनु भएको छ?
यदि तपाईँको कानमा जुन शब्दहरू सुन्नुहुन्छ त्यसले झगडा उत्पन्न गर्छ, जे कानले जे कुरा सुन्नुहुन्छ त्यो कुराले मिसअन्डरस्ट्यान्डिङ उत्पन्न गराउँदैछ, डरलाई उत्पन्न गराउँदैछ, ओर एङ्जाइटी डिप्रेसन ल्याउँदैछ भने नि त्यो होइन। किनभने यहाँ भन्छ उहाँको वचनमा विश्वास सुनेर आउँछ, ख्रिस्टको वचनबाट आउँछ। त्यसको मतलब हामी ख्रिस्टमा छौँ भने ख्रिस्ट हाम्रो दुल्हा, हामी दुलही, ख्रिस्ट हाम्रो राजा र उहाँ हाम्रो प्रभु हुनुहुन्छ भने जहिले पनि हामी ख्रिस्ट केन्द्रित वचन सुन्नुपर्छ। अनि येशूमा तपाईँ धर्मी हुनुहुन्छ, त्यो सुन्नुहोस्। म पापी, अयोग्य, तुच्छ, त्यो नसुन्नुहोस्। त्यो ख्रिस्ट केन्द्रित त्यो सुसमाचार होइन। येशूमा तपाईँ बुद्धिमान हुनुहुन्छ, त्यो सुसमाचार सुन्नुहोस्। तपाईँ मूर्ख हुनुहुन्छ, तपाईँ यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, त्यो सुसमाचार होइन। येशूमा तपाईँले उद्धार पाइसक्नु भएको छ, त्यो सुसमाचार हो। तर येशूमा आएर पनि तिमी नरक जान सक्छ, त्यो सुसमाचार होइन। याद गर्नुहोस्, येशू तपाईँको मालिक हुनुहुन्छ, येशू तपाईँको प्रभु हुनुहुन्छ, त्यो सुसमाचार हो। मै नै मालिक, मेरो जिउ, मेरो खुसी, त्यो सुसमाचार होइन। हामीले सुसमाचार सुनेको छौँ, या त्यो ठिक छ, तर सुसमाचारसँग जिउनु पनि हामी सिक्नुपर्छ। ख्रिस्टलाई ग्रहण गरेको छौँ भने ख्रिस्टसँग जिउनु पनि सिक्नुपर्छ। सो विश्वास चाहिँ सुनेर सुनेर आउँछ। यदि तपाईँलाई डर लाग्दैछ भने चेक गर्नुहोस्, के सुन्नुभयो, कहाँबाट सुन्नुभयो, कसबाट सुन्नुभयो, सेलफोनबाट, युट्युबबाट, टिकटकबाट, ओर छिमेकीबाट, साथीबाट, फेसबुकबाट, वाट्सएपबाट, कहाँबाट सुन्नुभयो? Check it out. सबैले उज्जवल भविष्य चाहन्छन्। सबैको चाहना हुन्छन् म आत्मिकी बनेको, सबैको चाहना हुन्छन् म ख्रिस्टको अनुहारमा मुस्कान ल्याएको, सबैको चाहना हुन्छन् येशूलाई विश्वासयोग्यतामा पछ्याएको, सबैको चाहना हुन्छन् यो पाएको त्यो पाएको, मनको चाहना पुरा भएको। तर हामी विश्वासको कुरालाई सुन्दैनौँ, डर ल्याउने, शङ्का ल्याउने अनि अर्को एङ्जाइटी ल्याउने कुराले सुन्छौँ। त्यो नसुनाऊ क्या, हामी सुन्नु हुँदैन, राम्रो होइन। त्यही कारणले रोमी 10:17 भन्छ विश्वास सुनेर सुनेर आउँछ। त केबाट? ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। येशू ख्रिस्ट यस्तो हुनुहुन्छ नि, वेश्याको लागि पनि आशा। येशू ख्रिस्ट यस्तो हुनुहुन्छ नि, अहिले ढुङ्गाले हानेर उसलाई मार्नु आँटेको छ, उसको लागि पनि जीवनको आशा। येशू ख्रिस्ट यस्तो हुनुहुन्छ नि, त्यो कुहिएको लाजरसले पनि येशूको वचन सुन्ने बित्तिकै जीवित भयो। त्यही कारणले गर्दा जहिले पनि हामी येशूको वचन सुन्नुपर्छ, किनभने येशूको वचनमा मात्र हुँदैन होइन, हुन्छ छ। येशूको वचनमा मात्र निको हुन सक्छ, येशूको वचनमा मात्र असम्भव सम्भवमा हुन सक्छ। त्यो कारणले गर्दाखेरि वचनलाई काम गर्नु दिनु चाहनुहुन्छ भने नि ख्रिस्टबाट आएको वचन, ख्रिस्टमा केन्द्रित भएको वचन, ख्रिस्टबाट आएको फिल्टर भएको वचन मात्र ग्रहण गर्नुहोस्। उदाहरणको रूपमा हामी ट्रेडिसनली भन्छौँ हामी पापी, अयोग्य, तुच्छ, त्यो भनेको चाहिँ नम्रता भन्ने हामीले सिकाएको छ, तर त्यो ख्रिस्ट केन्द्रित होइन, किनभने रोमी 3:24 अनुसार हामी सित्थैमा धर्मी भइसकेको छौँ। ट्रेडिसनली भन्छ ख्रिस्टलाई पाएर पनि तँ नरक जान सक्छस्, ख्रिस्टलाई पाएर पनि तेरो जिन्दगी खतम हुन सक्छ भन्छ, तर दोस्रो कोरिन्थी 5:17 अनुसार ख्रिस्ट केन्द्रित वचन जे हो, हामी ख्रिस्टमा नयाँ सृष्टि हौ। ट्रेडिसनली भन्छ पहिलाको श्रापले तिमीलाई सताउँछ, पहिलाको कर्तुतले तिमीहरूको जिन्दगी भतभुङ्ग पार्छ, तर ख्रिस्ट केन्द्रित सुसमाचार यही हो, नयाँ सृष्टि भएको कारणले गर्दा सबै थोक नयाँ भएको छ, पुरानो कुरा बिति गएको छ। एउटा प्रश्न चाहिँ हाम्रो जहिले पनि हुनु पर्यो कि यो ओरिजिनल हो? जसरी तपाईँले सामान किन्दाखेरि के यो ओरिजिनल हो, डुप्लिकेट हो? अनि यो वचन सुनिराख्नुहोस्। फर इक्जाम्पल भजन सङ्ग्रह 23 सुनिराख्नुहोस्। फिलिपी 4:13 म येशूद्वारा सब थोक गर्न सक्छु, सुनिराख्नुहोस्। फिलिपी 4:19 ख्रिस्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा हुन्छ, सुनिराख्नुहोस्। येशूमा म धर्मी भएको छु, रोमी 3:24 सुनिराख्नुहोस्। यूहन्ना 15 सुन्नुहोस्, दाखको बोट उहाँ हुनुहुन्छ, हामी यहाँ गएँ उहाँमा रह्यो भने उहाँ हामीमा रहनुहुन्छ, हामीले धेरै फल फलाउन सक्छौँ। भलाइ करुणा पछि लाग्नेछ, तिमीहरूको हातको काममा म आशिष दिनेछु। टन्नै छ वचन, उहाँको वचन, उहाँकै वचनमा, तर त्यो वचन तपाईँले सुनिराख्नुपर्छ, सुनिराख्नुपर्छ त मात्र हुन्छ। तर सुनेर मात्र हुँदैन प्रिय। एकजना सिस्टरले हामीलाई भन्नुभएको, हामी त्यति बेला विद्यार्थी थियौँ नागाल्यान्डमा, यो वचन मेरो यहाँ पस्नु कति सजिलो भयो, तर यहाँबाट मेरो आत्मामा वचन उम्रिनुको लागि मलाई 10 वर्ष लाग्यो अरे।
यहाँ पस्न सजिलो भयो अरे। उहाँ आफै नै पास्टरको मिसेस हुनुहुन्थ्यो, दिन रात वचन छलफल गर्ने। र उहाँले भन्नुभयो, यहाँ त पस्यो नि वचन, तर यहाँबाट तल खसेर मेरो आत्मामा उम्रिनुको लागि 10 वर्ष लाग्यो मलाई भन्नुभयो। त्यो कारणले गर्दाखेरि वचनसँग जिउनुहोस्। कलासी 3:16 भने झैँ ख्रिस्टको वचन तिम्रो हृदयमा प्रशस्ततामा होस् भन्छ। हृदय जब भन्छ नि, त्यो मुटु होइन, आत्माको कुरा गरेको। मुटु त एउटा मसिन जस्तो हो, हाम्रो खुनलाई पम्प गर्ने सारो शरीरमा। तर यो मुटुको कुरा होइन, हृदय भन्ने बित्तिकै आत्माको कुरा हो। आत्मामा रहनुपर्छ तब मात्र काम गरिन्छ। अब मलाई थाहा छैन कति साल लाग्छ फल फलाउनुको निम्ति। I don't know. Pastor आमाले त भन्नुभएको यहाँबाट उसको वचन यहाँ हृदयमा आउनुको लागि कति लाग्यो अरे? 10 वर्ष। त्यसको मतलब थाहा थिएन? थाहा थियो, वचन थाहा थियो। त्यसको मतलब जसले उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म 100 चोटि बाइबल पढेको हुन्छ, उसमा बाइबलको ज्ञान बवाल रीतिमा होला, तर पनि फल चाहिँ हुँदैन। धेरैचोटि हामी सोच्छौँ सबैलाई बाइबल बाँड्यो भने सबैको जिन्दगी परिवर्तन हुन्छ। लु बाँड्नुहोस् त, परिवर्तन हुन्छ? हुँदैन। किनभने त्यो लेखेको वचन चाहिँ त्यो लोगोस हो। जबसम्म त्यो लोगोस लेखेको वचन आत्मामा परिवर्तन हुँदैन, त्यो आत्मामा परिवर्तन भएको त्यसलाई रेमा भन्छ, रेभलेसन भन्छ, प्रकाश भन्छ। त्यो आत्मामा हुनु पर्यो। तपाईँ भन्नुहुन्छ ख्रिस्टद्वारा म सब त गर्न सक्छु, त्यो वचन मलाई थाहा छ, पहिलो कोरिन्थी यो मलाई थाहा छ, भजनसङ्ग्रह 23 मलाई थाहा छ, मलाई यो वचन थाहा छ, मलाई त्यो वचन थाहा छ, मलाई त्यो वचन थाहा छ, मलाई त्यो वचन थाहा छ। यस, तपाईँलाई थाहा हुनसक्छ, किनभने हाम्रो मेमोरी पावर भएको कारणले गर्दाखेरि हामीले धेरै वचनहरू कण्ठ गर्न सक्छौँ, बोल्नु सक्छौँ, तर त्यो कुराले तबसम्म फल ल्याउँदैन जबसम्म त्यो कुरा तपाईँको आत्मामा प्रकाशमा फल्दैन। त्यही कारणले गर्दाखेरि यहाँ मात्र होइन कि त्यो वचन चाहिँ डिप डाउन your spirit, तपाईँको हृदयमा हुनु आवश्यक छ। It's very important. मर्कुस 4 अध्यायको 3 र 4 मलाई मनपर्छ। त्यो चाहिँ the word thief भन्छु, वचन चोर। यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, सुन हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्कियो हुन्छ, अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। चोर त चोर्नु मार्न आउँछ होइन, यो सत्य हो, सबैलाई थाहा छ। अनि शैतानले चोर्नु मार्न आउँछ, त्यो सत्य हो। अनि हामी भन्छौँ शैतानले शान्ति चोर्छ, शैतानले समृद्धि चोर्छ, शैतानले आशिष चोर्छ, शैतानले स्वस्थ चोर्छ, त्यो सत्य हो। तर वास्तवमा त्योभन्दा पनि सत्य भित्रको सत्य चाहिँ यही हो, शैतानले वचन चोर्छ। बिउ नै चोरिदियो भने चाहिँ कसरी चाहिँ उम्रिने? तपाईँ पुरुष हुनुहुन्छ तर तपाईँको बिउ उत्पादन गर्ने क्षमतै छैन भने कसरी बच्चा जन्माउने? No way out. अनि धेरैचोटि हामी यो कुरामा कम्प्रोमाइज गरेको हुन्छौँ। शैतानले शान्ति चोर्छ, हाम्रो स्वास्थ्य चोर्छ, हाम्रो सम्बन्ध चोर्छ, हाम्रो यो चोर्छ, त्यो चोर्छ, अनि हामी आमेन भन्छौँ। त्यो वान वे सत्य हो, तर त्योभन्दा म गहिराइमा मैले अघि भने नि, सत्यभित्रको पनि सत्य चाहिँ यही हो, शैतानले युजली वचन चोर्छ। कुन वचन? दिमागको नट, हृदयमा। दिमागमा जाओस् नो प्रब्लम, तर हृदयभित्र चाहिँ नजाओस् यसको वचन। तपाईँले आफ्नो सुन र बहुमूल्य कुराहरू ताला लगाएर राख्नुहुन्छ नि सेफली, होइन? किन? सुरक्षित राखेको। तर आज जीवन दिने वचन अविनाशी बिरियालाई हामीले सुरक्षित किन नराखेको? हामीले किन हल्का राखेको कि? यदि तपाईँले नि परमेश्वरको वचनलाई हल्का राख्नुहुन्छ भने नि, जस्ट तपाईँको मुखबाट मात्र त्यो कुरा निक्लिन्छ, अन्तमा तपाईँको जीवनमा कम्प्रोमाइज हुन्छ। खोइ किन मेरो जीवनमा चाहिँ भएको छैन, खोइ किन मेरो जीवनमा चाहिँ भएको छैन। याद गर्नुहोस्, शैतानले नि युजली वचन चोर्छ। जब वचन चोर्छ नि शान्ति हट्छ, जब वचन चोर्छ नि समृद्धि हटेर जान्छ, जब वचन चोर्छ नि शान्ति हटेर जान्छ, जब वचन चोर्छ नि त्यति बेला ख्रिस्टलाई महिमा दिने त्यो आशिष र महिमा नै उडेर जान्छ। त्यही कारण हामीले वचन चोर्नु दिनु हुँदैन, हामीले हृदयमा राख्नुपर्छ। प्रेरितको जमानामा हात हातमा बाइबल थिएन, तर उनीहरू यति शक्तिशाली थियो, किनभने उनीहरूले वचन नि हृदयमा सुरक्षित राख्थ्यो, आत्मामा। अहिले हात हातमा बाइबल छ, अहिले हरेकको मोबाइल र सेलफोनमा बाइबल छ, तर किन हामी शक्तिशाली नभएको? किनभने हामीलाई सिकाएको छ यो वचन चाहिँ कागजमा राख्नुपर्छ र वचन चाहिँ मोबाइलभित्रै राख्नुपर्छ, तर आत्मामा राख्नु सिकाएको छैन। तपाईँ भन्नुहुन्छ मेरो आइप्याडमा वचन छ, तपाईँ भन्नुहुन्छ मेरो सेलफोनमा वचन छ, तपाईँ भन्नुहुन्छ मेरो दिमागमा वचन छ, तर त्यो कुराले फल ल्याउँदैन। रियल फल चाहिँ नि जे कुरा तपाईँ चाहनुहुन्छ, उज्जवल भविष्यको, शान्तिको, असल परिवार भएको, असल काम भएको, या तपाईँको सपना पुरा भएको, परमेश्वरको वचन तपाईँको हृदयमा हुनु पर्यो, आत्मामा हुनु पर्यो, तब मात्र फल लाग्छ। अर्को कुरा, working on word by meditating day night. वचनमा लगानी गर्ने, वचनमा काम गर्ने दिन रात। त्यो चाहिँ कसरी? उहाँको वचनमा मनन गरेर दिन रात। यहोशू 1:8 हामी पाउँछौँ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्थाको पुस्तक भने वचन, परमेश्वरको वचन हाम्रो मुखमा हुनुपर्छ। हामीले यस्तो प्र्याक्टिस र कल्चर बनाउनुपर्छ कि हाम्रो मुखमा वचन, जसरी अहिले हाम्रो हात काट्दा खुन निक्लिन्छ, त्यसरी नै हाम्रो हरेक परिस्थितिमा वचन निक्लिने हामीले आफूलाई तालिम दिनुपर्छ। व्यवस्थाको पुस्तक यो तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिन रात ध्यान गर्नु र त्यसमा लेखेको सबै कुरामा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँ तिनवटा कुरा भनेको छ। परमेश्वरको वचन मुखमा हुनु अरे, नेक्स्ट कुरा दिनरात ध्यान दिनु अरे, नेक्स्ट कुरा पालन गर्नु। सुन्नुहोस्, जब तपाईँले मुखमा राख्नुहुन्न परमेश्वरको वचन, दिनरात ध्यान दिनुहुन्न भने पालन गर्नु सक्नुहुन्न। भर्खरै म आसामबाट आएँ, आउने बित्तिकै मैले चेक गर्दा त क्यामेरा छैन। कहाँ गयो त्यो क्यामेरा? हतार हतार मैले फोन गरेँ आसाममा, भरेभन्दा मैले नै क्यामेरा दिएको रहेछ, उसलाई राखिदिनु भनेर होइन। हतार हतारमा मैले बिर्सी पठाएँ। किन बिर्सेँ थाहा छ? मैले दिनरात त्यो क्यामेरा सोचेन। आज्ञाकारितामा समस्या यही हो, दिनरात नसोचेर। तपाईँ भन्नुहुन्छ मैले यो नराम्रो बानी छोड्न सकेको छुइनँ, तपाईँ दिनरात सोच्नै भएको छैन त्यो आधारितको वचन। दिनरात सोच्नुहोस् न, म ख्रिस्टमा धर्मी छु, म ख्रिस्टमा धर्मी छु, म ख्रिस्टमा धर्मी छु, म पापी होइन, म धर्मी भएको कारणले गर्दा मेरो बानी बेहोरा पनि येशूको जस्तो धर्मी भएको छ। सोच्नुहोस् त, त्यो नराम्रो खाने पिउने बानी हट्छ। समस्या यही हो कि हामी दिनरात सोच्दैनौँ। तपाईँ भन्नुहुन्छ मैले बाइक पाएको छुइनँ, मैले कति दिन भयो चाहना राखेको। तपाईँले ढाँट्नु भएको, दिनरात सोच्नु भएको छैन बाइकको लागि। दिनरात सोच्नु भएको भए नि हुन्थ्यो। जे कुरा तपाईँ दिनरात सोच्नुहुन्छ नि त्यो तपाईँको काखमा पाउनुहुन्छ। तपाईँले चाहिँदैन भन्दा पनि हुँदैन, तपाईँलाई आउँछै आउँछ। के सोच्नुहुन्छ दिनरात त्यही नै तपाईँको काखमा आउँछ। हालैमा परिवारलाई परमेश्वरले गिफ्ट गर्नुभयो बच्चाको, अनि उसले चेक गर्दाखेरि ऊ गर्भवती भएकोलाई थाहा भयो। अनि कति सालपछि पेटमा बच्चा आएको कारणले गर्दाखेरि हामीले उसलाई सजेसन दियो, बाटोभरि केही नखाए एकदम जोगा, डक्टरको सल्लाहमा हिँड्दै, मनले त के खाउँ के नखाउँ भन्छ नि, तर पनि एकदम इम्पोर्टेन्ट the first 3 months, पहिलो 3 महिना चाहिँ त्यो कोखको बच्चालाई जोगाउनु भने। अनि के भयो तपाईँलाई थाहा छ? बल्ल बल्ल आएको बच्चालाई हामी यो खाँदिनँ त्यो खाँदिनँ, डक्टरको सल्लाहमा हिँड्छु भनेर आफ्नो जोगाउँछ भने जीवन दिने वचनलाई हामी जोगाउँदैनौँ कि हामीलाई हल्का मानेको छ। ए आइप्याडमा छँदैछ नि, ए मसँग त यति 5-6वटा बाइबल छ भन्छ, मसँग त यो मोबाइलमै बाइबल छ भन्छ, तर आत्मामा छ? यदि आत्मामा छ भने दिनरात सोचेर जोगाउनु भएको छ? यदि तपाईँले नि यो सिम्पल सत्यलाई बुझ्नु भने सजिलो छ के, सजिलो छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान दिनु। दिनमा त ध्यान दिनु, रात चाहिँ कसरी ध्यान दिनु? फेरि सुत्नुभन्दा अगाडि ध्यान दिनु। यदि बिचमा तपाईँ बाथरुमको लागि उठ्दा पनि ध्यान दिएर सुत्नु, यो सत्य हो। कतिजना बाथरुमको लागि उठ्छ नि होइन, उठ्छ, सोचेरै सुत्नु। सिम्पल छ परमेश्वरको वचन। मान्नेलाई चाहिँ, नमान्नेलाई चाहिँ के भन्नु? यदि तपाईँलाई निको हुनु मन छ भने यीशुको कोर्राको चोटले म निको भएको छु, दिनरात सोच्नुहोस् त्यो वचनलाई। उहाँले मेरो रोग र दुर्बलताहरू उठाइलानुभयो, दिनरात सोच्नुहोस्। अघि पास्टरनी आमाले भने झैँ त्यो वचन मेरो दिमागबाट आत्मामा पस्न 10 वर्ष लाग्यो, मलाई थाहा छैन कति लाग्छ, तर जब एकचोटि तपाईँको आत्मामा प्रवेश गर्छ नि, ओ my goodness, त्यहाँदेखि वचनले फल फलाएको तपाईँ छक्कै पर्नुहुन्छ। यदि तपाईँमा अभाव छ भने भजन सङ्ग्रह 23:1 घोषणा गर्नुहोस्, मनन गर्नुहोस्। फिलिपी 4:19 घोषणा गर्नुहोस्, मनन गर्नुहोस्। व्यापार गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने व्यवस्था विवरण 28 मनन गर्नुहोस्। तेरो हातको सबै कामहरूमा म आशिष दिनेछु। व्यवस्था विवरण 8मा तपाईँले पाउनुहुन्छ, मैले तँलाई धन कमाउने सामर्थ्य दिएको छु। त्यो मेडिटेसन गर्नुपर्छ। पति पत्नीमा शान्ति चाहनुहुन्छ भने पति पत्नीमा प्रेमको, आदरको वचनलाई मनन गर्नुहोस् दिनरात, आफै हुन्छ। यदि तपाईँ के अरे बिडी खाने, सिगरेट खाने, नराम्रो के खाने कुराबाट स्वतन्त्र हुन चाहनुहुन्छ, सक्नु भएको छैन भने मात्र रोमी 3:24लाई मनन गर्नुहोस्। ख्रिस्टको बलिदानद्वारा सित्थैमा म धर्मी भएको छु, म धर्मी भएको छु भन्नुहोस्। तपाईँलाई त्यो चाहना हुन्छ, तर म धर्मी भएको छु, दिनरात सोच्नुहोस्, म धर्मी भएको कारणले ममा येशूको बानी छ, ममा येशूको व्यवहार छ भनेर घोषणा दिनरात गर्नुहोस् न। तपाईँ हेर्नुहोस्, तपाईँले इफेक्ट तपाईँले भेटाउनुहुन्छ, छोड्नु चाहिँ हुँदैन। अनि अर्को कुरा स्पिकिङ गड्स वर्ड, हितोपदेश 18:21मा हामी पाउँछौँ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। त्यसकोमा जीवन पनि मृत्यु पनि हाम्रो जिब्रोमा हुन्छ। यदि जीवन छ भने जीवन बोल्नुहुन्छ, त्यसको फल तपाईँले नै खानुपर्छ, र मुखले फेरि मृत्यु बोल्नुभयो भने त्यसको फल पनि तपाईँले खानुपर्छ। एकजना आमा हुनुहुन्थ्यो, उहाँले जहिले पनि भन्नुहुन्थ्यो अरे कि आफ्नो छोरालाई, तँ मर्न एक्सिडेन्ट भएर तँलाई तेरो लासै सुन्तला बारीमा गाड्छु भन्थ्यो अरे कि। नभने एक्ज्याक्टली थाहा छ छोरा एक्सिडेन्ट भएर मऱ्यो अरे। अनि जस्तो उसले बोल्यो नि, उसको छोराको लास सुन्तला बारीमै गाड्यो अरे। कुन देश, त्यो देश चाहिँ म भन्दिनँ। त्यसको मतलब उसले जे बोल्यो नि त्यो आमाले, त्यही उसले खाइन्, खानुपर्छ। अरूले खाँदैन, आफूले खानुपर्छ। उहाँको वचनमा हामी पाउँछौँ, तिमीहरूको अगाडि मैले जीवन र मृत्यु राखेको छु। परमेश्वरले के भन्नुहुन्छ हामीलाई? जीवन रोजा, जीवन रोजा। वचनमा नि टन्नै बिउ पाउनुहुन्छ, आशिषको बिउ पाउनुहुन्छ, निको हुने बिउ पाउनुहुन्छ, शान्तिको बिउ पाउनुहुन्छ, मेलमिलापको बिउ पाउनुहुन्छ, पश्चातापको बिउ पाउनुहुन्छ, धार्मिकताको बिउ पाउनुहुन्छ, पवित्रताको बिउ पाउनुहुन्छ, बिजनेसको बिउ पाउनुहुन्छ, कामको बिउ पाउनुहुन्छ, पति कसरी हुनुपर्ने, पत्नी कसरी हुनुपर्ने, ए सब थोकको बिउ हामी पाउँछौँ। तर त्यो बिउलाई हामीले यहाँ राखेर मात्र होइन, आत्मामा दिनरात सोचेर र घोषणा गर्नुपर्छ, तब मात्र हुन्छ। कसरी थाहा हुन्छ वचन तपाईँको दिमागमा छ कि आत्मामा छ? जब वचन तपाईँको आत्मामा हुन्छ नि, अटोमेटिकली फल फलिरहेको हुन्छ। तर जब परमेश्वरको वचन दिमागमा हुन्छ नि, तपाईँको बोली मात्र हुन्छ कि फल हुँदैन, फल हुँदैन। त्यही कारणले गर्दा आज धेरै मान्छेले बाइबल प्रचार गरे तापनि उनीहरूको जिन्दगी चाहिँ रुखो छ। बाइबल प्रचार गर्ने व्यक्तिको जीवनमा पनि आशिष छैन, किनभने दिमागमा, मनमा चाहिँ छ वचन, हृदयमा चाहिँ छैन, आत्मामा चाहिँ छैन। अनि उनीहरूले दिनरात त्यो सम्झिँदैन कि। तपाईँलाई निको हुनु मन छ, निको हुने वचन दिनरात सम्झिनुहोस्, घोषणा गर्नुहोस्। तपाईँलाई प्रशस्ततामा जानु मन छ, दिनरात सोच्नुहोस्। राज्यमा आउनु छ, राज्यको वचन, परिवार सुध्रेको, ऋणबाट बाहिर निक्लेको, दिनरात सोच्नु पर्यो, तब मात्र तपाईँले उन्नति पाउनुहुन्छ, विजय पाउनुहुन्छ। Glory to God. फेरि म भन्छु, हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। जिब्रो तपाईँको छ है फेरि, बुझ्यौ? त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। Glory to God. हामीले जे बोलिरहेको छौँ नि, मजाले विश्लेषण गर्नुहोस् त। 5 वर्ष अगाडि तपाईँले जे बोल्नु भएको छ नि, अहिले त्यही हुनुहुन्छ तपाईँ। मृत्यु नबोलौँ, जीवन बोल्नु। उत्पत्ति 1 अध्यायमा पाउनुहुन्छ, परमेश्वरले आकाश आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि तल पाउनुहुन्छ पृथ्वी के थियो? आकारबिनको थियो, अनि अँध्यारो थियो भन्छ के अरे? अनि हामी सामान्य मान्छे अँध्यारो देख्ने बित्तिकै आमा म कति अँध्यारो भन्छ नि, तर परमेश्वरको माइन्ड हेर्नुहोस् त, अँध्यारो देख्ने बित्तिकै उहाँले के भन्नुभयो? उज्यालो, उज्यालो। उहाँले सृष्टि बोलेर गर्नुभयो। लाजरसको शरीर कुहिएको थियो तर बोलेर जीवित पार्नुभयो। आकाशको पानी नबर्सने ठाउँमा पानी बोलेर परमेश्वरको छोराले गरेको छ। आँधी बेरीलाई बोलेर उहाँले शान्त गर्नुभयो, बिमारीलाई बोलेर निको पार्नुभयो। अनि तपाईँमा पनि बोल्ने शक्ति दिनुभएको छ। परमेश्वरको वचन बोल्नुहोस्। तर याद गर्नुहोस्, जति दिनरात सोचेर बोल्नुहुन्छ नि, त्यति नै तपाईँको शक्ति। जस तपाईँले भट्टै बोल्नुभयो सुगा जस्तो, त्यो चाहिँ हुँदैन। हामी चाहिँ सुगा होइन, हामी चाहिँ सुगा भन्दा पनि परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरेको उहाँको छोराछोरी हो। र हामी सोचेर सोचेर बोल्नुपर्छ। अन्तमा वचन मान्नुपर्छ।
जब तपाईँले दिनरात वचन घोषणा गर्नुहुन्न अनि त्यो वचन दिनरात सोच्नुहुन्न नि, तपाईँले मान्नुहुन्न। आज समस्या सुन्नुहोस् है, आज्ञाकारिताको समस्या छ भन्छ नि, त्यो आज्ञाकारिताको समस्यामा एउटा सानो कुरा लुकेको चाहिँ यही हो। ऊ चाहन्छन् 10 अंश दिनुको लागि, ऊ चाहन्छन् राम्रो हुनुको लागि, ऊ चाहन्छन् असल विश्वासी हुनुको लागि, चेला हुनुको लागि, तर सक्दै सक्दिनँ भन्छ। किनभने उसले नबोलेर र दिनरात ध्यान नदिएर। त्यो वचनमा जब हामी दिनरात ध्यान दिन्छौँ र बोल्न थाल्छौँ नि, अटोमेटिकली आज्ञाकारिता आउँछ, तपाईँलाई आँट आउँछ। कोही बेला म केटाकेटीलाई हेर्छु, माथिबाट तल जम्प गर्नु आँट्दाखेरि एकैचोटि जम्प गर्दैन, आँट गर्छ फेरि पछाडि हट्छ, आँट गर्छ पछाडि हट्छ, आँट गर्छ पछाडि हट्छ, गर्दा गर्दा झुम्की नझुम झुम्की नझुम गर्दा गर्दा लास्टमा जम्प गरिहाल्छ त्यत्रो माथिको हाइटबाट पनि। एक्ज्याक्टली जब नि तपाईँले कहिल्यै नगरेको कुरा सोच्नुहुन्छ नि वचनद्वारा, दिनरात सोच्नुहुन्छ नि, किन तपाईँले गर्नु सक्नु भएको छैन, तर आँट गर्दा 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 भइहाल्छ। मर्कुस 4:20 हामी पाउँछौँ, तर असल जमिनमा छरिएको ती हुन् जसले वचन सुन्छ र ग्रहण गर्छ र फल दिन्छ 30 गुणा, 60 गुणा, 100 गुणा। असल जमिन भने के हो? हाम्रो आत्मा हो। असल जमिनमा परेको बिउ चाहिँ त्यो जसले फल दिन्छ कति गुणा अरे? 30 गुणा, 60 गुणा, 100 गुणा। 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनु कति मान्छेको चाहना हुन्छ, तर त्यसै फल्दैन। अघि एकजना पास्टर यहाँ मैले भने चाहिँ, यहाँ मेरो त्यो परमेश्वरको वचन दिमागमा थियो, यहाँ थियो, त्यो बगेर आत्मामा पस्नुको लागि 10 वर्ष लाग्यो। सिम्पली परमेश्वरको वचन, ख्रिस्टबाट आएको वचन सुन्नुहोस्, मनन गर्नुहोस्, बोल्नुहोस्, मान्नुहोस्, त्यो मात्रै गरिराख्नुहोस् त, जारी गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। धेरैचोटि एक्सर्साइज गर्दा पनि तपाईँलाई एक्सर्साइज गर्दा नि 1000 किसिमको एक्सर्साइज गर्नु पर्दैन कि, सिम्पल 5-6 वटा गर्नुहोस्, त्यसले नै जिउ राम्रो हुन्छ। तपाईँलाई के लाग्छ जिम गयो भने तपाईँलाई 10,000 किसिमको एक्सर्साइज सिकाउँछ? सिकाउँदैन। तपाईँको ट्रेनरले तपाईँलाई 1 लाख किसिमको एक्सर्साइज सिकाउँछ? सिकाउँदैन। साधारण अम्लोले गर्ने एक्सर्साइज सिकाउँछ तपाईँलाई। तर समस्या चाहिँ के छ भने नि, त्यही दोहोऱ्याउनु पर्यो, रिपिट गर्नु पर्यो र गर्ने त पनि गर्नु पर्यो। त्यसले तपाईँको जिउ राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। एक्ज्याक्टली परमेश्वरको वचन कम्प्लिकेटेड छैन, साधारण छ। यो वचनलाई ग्रहण गर्नु पर्यो, यीशुको रियल सुसमाचार सुनेर मुटुमा आत्मामा राख्नु पर्यो, ध्यान दिनु पर्यो, दिनरात घोषणा गर्नु पर्यो र गर्नु पर्यो। आँटले अनुग्रह मागेर हेर्नुहोस्, फल किन लाग्दैन? डेफिनेटली लाग्छ। बिमारी निको हुन थाल्छ, गरिबहरू धनी हुन थाल्छ, मूर्खहरू बुद्धिमानी हुन थाल्छ, घमण्डीहरू नम्र हुन थाल्छ, टुटेको परिवार जोडिनु थाल्छ, जिम्मेवारी नउठाउने केटाहरू जिम्मेवारी बन्नु थाल्छ, नराम्रो मान्छे राम्रोमा परिवर्तन हुन्छ र साधारण ब्याकस्लाइड क्रिस्चियन येशूको चेलामा परिवर्तन हुन थाल्छ।